संविधानको व्यवस्था अनुसार बाध्यकारी नभए पनि महिलालाई उपराष्ट्रपति बनाउनु पर्ने प्रमुख दलकै नेताहरूको सुझाव। उपराष्ट्रपति निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। अघिल्ला राष्ट्रपतिको पालामा भएका विवादास्पद कदमका कारण नवनिर्वाचित राष्ट्रपति पौडेल संवैधानिक दायित्व अनुसार अघि बढ्नुपर्ने जनआम अपेक्षा। राष्ट्रपति पदलाई लिएर देखिएको असन्तुष्टि समेत हटाउनु पर्ने। माओवादी केन्द्रका अध्यक्ष दाहाल विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। शान्ति प्रक्रियाको मुद्दामा समान धारणासहित अघि बढ्ने माओवादी घटकहरूको निर्णय। अस्ट्रेलिया र भारतबीच आर्थिक र सुरक्षा सम्बन्ध सुदृढ गर्ने सहमति। र काठमाडौँमा जारी आइसिसी विश्वकप लिग 2 क्रिकेट सिरिजमा पपुवा न्युगिनीद्वारा युएई 56 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राष्ट्रपति निर्वाचन सम्पन्न भएपछि दलहरूको ध्यान अब उपराष्ट्रपति निर्वाचनतर्फ उन्मुख भएको छ। राष्ट्रपतिमा खस आर्य समुदायबाट रामचन्द्र पौडेल निर्वाचित भएकाले अब उपराष्ट्रपति महिलालाई बनाउनु पर्ने आवाज प्रमुख दलका महिलाहरूले नै उठाएका छन्। संवैधानिक रूपमा बाध्यकारी नभए पनि समावेशी सिद्धान्त अनुसार महिलालाई उपराष्ट्रपति बनाउनु पर्ने उनीहरूको धारणा छ। निर्वाचन आयोगले भने उपराष्ट्रपति चुनावका लागि फरक लिङ्ग वा समुदायको व्यक्तिको उम्मेदवारी दर्ता गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ।
नेपालको संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्ने उल्लेख छ, जसमा भनिएको छ, यस संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने गरी गर्नुपर्नेछ। तर दलहरूले उपराष्ट्रपति पदमा फरक समुदायको पुरुष उम्मेद्वार नै भए पनि हुने दावी गरिरहेका छन्। अघिल्लो पटक निर्वाचनबाट राष्ट्रपतिमा विद्यादेवी भण्डारी र उपराष्ट्रपतिमा नन्दकिशोर पुन निर्वाचित हुनुभएको थियो। त्यसलाई नै उदाहरण मान्दै कतिपय महिला सांसदहरूले पुरुष व्यक्ति राष्ट्रपति भइसकेकाले अब महिलालाई उपराष्ट्रपति बनाउनु पर्ने धारणा व्यक्त गरेका छन्। एमालेकी सांसद दीपा शर्मा भन्छन्,
एकजना महिला भन्ने जे खालको संवैधानिक व्यवस्था छ यसलाई कुल्चेर गठबन्धन गर्ने नेपालका राजनीतिक पार्टीहरूले ठाडो संविधानको उल्लङ्घन गर्नुभयो। जसरी स्थानीय तहमा संविधान च्याप्ने काम गर्नुभएको थियो, अहिले पनि उहाँ त्यही तहमा पुग्नुहुन्छ। 9-10 वटा राजनीतिक पार्टी हिजो चाहिँ एक ठाउँमा आएर भएको छ। कसैले चाहिँ महिला हुनुपर्छ बोल्न सक्ने आँट गर्नुहुन्छ कि गर्नुहुन्न? जातसँगै लिङ्ग जोड्न सकिन्छ त? एउटा जनजाति महिला दिन सकिँदैन। दलको भागबन्दाका हिसाबले महिलाका कोटा तिनै दलहरूले नदिने र काट्ने जुन कुरा गरिँदै आएको छ, यो चाहिँ आम नेपाली महिलामाथि, महिला आन्दोलनले गरेको उपलब्धिमाथि चाहिँ कुठाराघात हो।
स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा जस्तै दलहरू बीचको गठबन्धनका कारण समावेशी नीति अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको सन्दर्भमा महिलाहरू ओझेलमा परेको टिप्पणी समेत भइरहेका छन्। नेपाली कंग्रेसकी सांसद शान्ति विक बताउँछिन्,
वास्तवमा महिला र पुरुषलाई मिलाएर दिनु पर्यो भन्ने हाम्रो कुरा हो। गठबन्धनबाट महिला उम्मेदवार दिएको भए राम्रो हुन्थ्यो। हामीले निर्णय गर्ने कुरो पनि भएन, उहाँको पार्टीले निर्णय गर्ने कुरा हो। महिलाहरूको लागि त महिला उम्मेदवार दिँदाखेरि राम्रो हुन्थ्यो, तर गठबन्धनको कारणले राष्ट्रपति र उपराष्ट्रपति दुवैजना पुरुष हुने सम्भावना देखिएको छ।
राष्ट्रिय राजनीतिका सबैजसो विषयमा फरक मत राखे पनि प्रमुख दलका महिला नेत्रीहरू संवैधानिक निकायका पदाधिकारीमा महिलालाई पनि पर्याप्त स्थान दिनुपर्ने विषयमा भने एकमत देखिएका छन्। एमाले र कंग्रेसका सांसद जस्तै माओवादी केन्द्रका महिला सांसदले पनि अब उपराष्ट्रपति महिलालाई बनाउनु पर्ने मत जाहेर गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले यो विषयमा पार्टीभित्र आफूहरूले आवाज उठाउने बताउँदै भन्छन्,
जसरी पनि एउटा ल्याउनुपर्छ भने हाम्रो सिङ्गो महिला सांसदहरूको एउटा खाले छलफल पनि भएको थियो। हजुरहरूको भूमिकामा के के हुन्छ त्यो गर्नु पर्यो, हामीले पनि भन्ने कहाँ कहाँ के के हो हामी त्यो गर्छौँ भनेर हामीले त्यो कुरा राखेका छौँ। जसरी पनि एउटा महिला चाहिँ उपराष्ट्रपतिमा ल्याउनुपर्छ है भनेर चाहिँ हामीले भन्ने ठाउँमा चाहिँ हामीले भनेका छौँ। सकेसम्म महिला ल्याउनु होला। अब फेरि महिला ल्याउँदै गर्दा त्यो पदको लागि सही पात्र हो कि होइन, सुटेबल पात्र हो भने चाहिँ सबै पार्टीले दावा गर्नुपर्छ।
यसैबीच राष्ट्रपति निर्वाचन सकिएको भोलिपल्ट निर्वाचन आयोगले राष्ट्रपतिमा खस आर्य समुदायका पुरुष निर्वाचित भइसकेकाले अब योभन्दा फरक लिङ्ग वा समुदायको व्यक्ति उपराष्ट्रपतिको उम्मेद्वार बन्नुपर्ने भएकाले त्यही अनुसार उम्मेद्वारी दर्ता गराउन निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। आयोगले दिएको निर्देशनमा महिला नै उपराष्ट्रपति बनाउनु पर्ने भन्ने उल्लेख छैन। त्यसो त आयोगले यसअघि स्थानीय तह र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा महिला सहभागिता बढाउन दलहरूलाई आग्रह नगरेको होइन। महिलाको सहभागिता बढाउनु पर्नेमा आफूहरू सचेत भए पनि निर्वाचन आयोगले अहिलेको व्यवस्थाका कारण महिलालाई नै उपराष्ट्रपति बनाउनु पर्ने मागको सन्दर्भमा आग्रह गर्ने बाहेकको अवस्था नभएको बताएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले भने,
राष्ट्रपति तथा उपराष्ट्रपति अझ बढी चाहिँ समावेशी गराउनुको लागि फरक लिङ्ग र फरक समुदायको र भन्ने शब्द यदि संविधानमा परिदिएको भए ज्यादै सुन्दर हुन्थ्यो। अब त्यो नभएको हुनाले वा भनेपछि आयोगले आग्रह अनुरोध गर्न सक्छ, तर जहाँ ब्ल्याक एन्ड व्हाइटमा लेखिदिएको छ त्यसलाई चाहिँ आयोगले आफ्नो अडान लिएर चाहिँ गर्न सक्ने रहेछ। तर त्यो खालको मेन्डेटरी नभएको अवस्थामा आयोगले एकदमै अनुरोध गर्ने, आग्रह गर्ने मात्र हो। त्यसलाई कार्यान्वयन गर्नको लागि अडान लिन सक्ने ठाउँ कानुनले नदिएको हुनाले, संविधानले नदिएको हुनाले अब आयोग पनि विवश हुनुपर्ने स्थिति छ।
संविधानको मर्म अनुसार लैंगिक समानताका दृष्टिले महिलाले संवैधानिक पदमा पर्याप्त स्थान नपाउँदा पुरुष व्यक्ति निर्वाचित भएर आउँदा वा नियुक्त हुँदा उनीहरूले पाउनुपर्ने सम्मानमा कमी हुन सक्ने चिन्ता समेत व्यक्त भएका छन्। समाजकै पुरै तबकाले स्वीकार नगर्दा राज्यका विभिन्न निकायका पदाधिकारीले स्वस्फूर्त रूपमा सम्मान पाउन नसक्ने अधिकार कर्मीहरूको भनाइ छ। अधिकर्मी एवं राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापा भन्छिन्,
उपराष्ट्रपति चाहिँ महिला नै आउनुपर्छ भन्ने कुरामा हिजो निवेदन दर्ता भइसक्यो। जुनै पार्टीबाट गरे पनि महिलाले गर्नुपर्छ र महिला नै आउनुपर्छ। 33% होइन, अब 52%मा जानुपर्छ जनसङ्ख्याको आधारमा भन्ने रोडम्याप बनिरहेको बेलामा अहिले आएर दुईटै प्रमुख पदमा पुरुष राख्यो भने समाजले, समुदायले र जनताले एक्सेप्ट नगरेपछि त्यो पदमा जोसुकै बस्नु भए पनि त्यति सम्मान हुँदैन। यसलाई सच्याएन भने त भोलि कोही पनि महिलाहरूले भोटै नहाल्ने सक्ने चान्स हुन्छ।
कानूनका जानकारहरूले पनि राष्ट्रपति र उपराष्ट्रपति चयनको सन्दर्भमा दलहरूले संविधानको गलत व्याख्या गरिरहेको टिप्पणी गरेका छन्। समावेशीकरणको प्रसंगमा दलहरूले आफ्नो अनुकूलता खोज्ने गरेको उनीहरूको बुझाइ छ। संविधानविद चन्द्रकान्त गेवालीले उपराष्ट्रपतिमा महिलालाई प्राथमिकता दिनुपर्ने सुझाव दिँदै भने,
पहिलो प्रायोरिटी चाहिँ महिला नै गर्नुपर्ने हुन्छ। पुरुष राष्ट्रपति भयो भने महिला र उपराष्ट्रपति हुनुपर्छ। यदि उपराष्ट्रपति चाहिँ महिला आउन सकेन, कहीँ सम्भव देखिएन भने त्यस्तो अवस्था फरक समुदायको मुस्लिम, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, पिछडिएको क्षेत्र यस्तो यस्तो चाहिँ हुनुपर्छ भन्ने नै मान्यता भावनाले त्यही स्पिरिटमा राष्ट्रपति र उपराष्ट्रपतिको चयन गर्नुपर्छ। राष्ट्रपति भनेको त फरक लिङ्ग र फरक समुदाय पनि हुनुपर्छ। त्यसैले चाहिँ महिला र पुरुष मात्रै भन्दा पनि समुदायको प्रतिनिधित्व पनि नहुन सक्छ। फरक लिङ्ग मात्रै गर्ने भने सबै बाहुन बाहुन नै हुन सक्छ, क्षेत्री क्षेत्री हुन सक्छ, तर समुदायको सीमान्तकृत वर्गको त्यस्तो नआउन सक्छ।
निर्वाचनमा मात्रै नभई राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखको चयन तथा मन्त्रीमण्डलमा मन्त्रीहरू समावेश गर्ने बेलामा महिलाको प्रतिनिधित्वको विषयमा व्यापक रूपमा कुरा उठ्ने गरेको छ। महिला सहभागिता र लैंगिक समानताका लागि नेपालले बनाएका कतिपय कानून र नीतिमा विगतको तुलना सुधार हुँदै गए पनि राज्यका प्रमुख पदमा महिलालाई स्थान दिनुपर्ने बेलामा भने दलहरू चुक्दै आएका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आगामी सोमबारदेखि कार्यभार सम्हाल्दै हुनुहुन्छ। गणतान्त्रिक नेपालको तेस्रो राष्ट्रपति बनेका पौडेलले संवैधानिक दायित्व कसरी निर्वाह गर्छन् भन्ने चासो प्रकट भएका छन्। यही मेसोमा राष्ट्रपति पौडेल सामु संविधानको भावना अनुसार अघि बढ्ने र राष्ट्रपतिप्रति आम नागरिकमा देखिएको असन्तुष्टि हटाउँदै लैजाने चुनौती रहेको संविधानविदहरूले बताएका छन्। एक रिपोर्ट।
राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार भएदेखि निर्वाचित भएर संसद भवनबाट बाहिरिँदै गर्दासम्म नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले एउटै खाली प्रश्नको सामना गर्नु पर्यो। मुलुकको पहिलो र दोस्रो राष्ट्रपतिको कदम विवादित बनेको पृष्ठभूमिमा पौडेलमाथि राष्ट्रपतिको भूमिका कसरी निर्वाह गर्नुहुन्छ भन्ने प्रश्न सबैभन्दा बढी उठ्यो र उनले भनेका छन्,
गणतन्त्रको राष्ट्रपतिबाट जस्तो अपेक्षा हो त्यस्तै हुन्छ, त्यो अनुसारको काम गर्छु। संविधानको सुरक्षाको नै मेरो चिन्ता हो। यो संविधान पालना र रक्षकको भूमिका राष्ट्रपतिलाई दिएको छ, त्यो भूमिकालाई म पुरा गर्ने भरपर्दो कोसिस गर्छु, इमान्दारितापूर्वक काम गर्छु।
संविधानले संवैधानिक राष्ट्रपतिको परिकल्पना गरे पनि विगतका वर्षमा खास गरी दोस्रो राष्ट्रपति विद्या भण्डारीको कदमलाई लिएर भइरहेका आलोचना र टिप्पणी माझ नयाँ राष्ट्रपतिको भूमिकामाथि कस्तो हुन्छ भन्ने चासो बढेको देखिन्छ। कतिपय सन्दर्भमा संवैधानिक राष्ट्रपतिले कार्यकारी सरकारको सिफारिस अनुसार संवैधानिक दायित्व पूरा नगरेको आरोप लाग्दै आएको छ। दलहरूले आफू अनुकूल राष्ट्रपतिलाई प्रयोग गर्न सक्ने चिन्ता अझै पनि उस्तै छ। त्यसैले नवनिर्वाचित राष्ट्रपतिका लागि कस्तो खालको चुनौती हुन सक्छन् भन्ने प्रश्नमा संविधानविद विपिन अधिकारी भन्छन्,
प्रधानमन्त्रीसँग नजिकको सम्बन्ध राख्नुपर्छ। खास गरी प्रधानमन्त्री र राष्ट्रपतिका बीचमा चाहिँ दोहोरो एउटा दृष्टिकोणहरू देखिनु हुँदैन र प्रधानमन्त्रीको जुन कार्यकारिणी अधिकार छ त्यसको प्रयोगमा प्रधानमन्त्रीलाई राष्ट्रपति चाहिँ थ्रेटका रूपमा या एउटा प्रतिस्पर्धी पदका रूपमा चाहिँ देखिनु हुँदैन। त्यसो भयो भने त्यो धेरै सजिलोसँग निर्वाह हुन्छ त्यो राष्ट्रपतिको भूमिका। अब अन्य अवस्थामा के हुन्छ भने राष्ट्रपतिले जति हलचल गर्यो त्यति नै चाहिँ राष्ट्रपतिको जुन हैसियत छ त्यसमा चाहिँ अस्थिरता देखा पर्न सक्छ।
राष्ट्रपतिको विवादास्पद कदममा कतिपयले उनीहरूको राजनीतिक पृष्ठभूमि र आफूले विगतमा प्रतिनिधित्व गरेको दलप्रतिको मोहलाई मुख्य कारण ठान्ने गरेका छन्। संवैधानिक मर्यादा र पदको गरिमामा आँच आउने गरी राष्ट्रपतिले कदम चाल्न नहुने धारणा व्यक्त भएका छन्। अर्का संविधानविद भीमार्जुन आचार्य नवनिर्वाचित राष्ट्रपति पौडेल लोकतान्त्रिक मूल्य मान्यताको पक्षधर भएकाले संविधानको पूर्ण कार्यान्वयन हुने विश्वास आफूले लिएको बताउँछन्। आचार्यले भने,
विगतका दृष्टान्तहरू हेऱ्यौँ भने खास गरी दोस्रो र तेस्रो कार्यकालमा राष्ट्रपति बन्नु भएको व्यक्तिबाट चाहिँ अलिअलि संविधानको उल्लङ्घन भएका, संविधानलाई अनादर गरेका त्यस्ता खालका घटनाहरू पनि बाहिर आए, त्यो जनगुनासो पनि रहेको थियो। अब यो सबैबाट सिकाइलाई एउटा उहाँले लिनुभयो भने मेरो विचारमा एउटा अवसर मानेर चाहिँ अब पहिलो कुरा त राष्ट्रपति निर्वाचित भइसकेपछि अब म कुनै दल विशेषको, कुनै समूहको, कुनै जातिको मात्रै होइन, म सिङ्गो देशको हुँ, यो संविधानको हुँ, राज्यको हुँ भन्ने खालको भावना उहाँमा आउनु पर्यो नम्बर एक। अब दोस्रो कुरा संविधानको पालना गर्ने र संविधानको संरक्षण गर्ने भनेर यति कुराहरूको यदि सिकाइ भयो भने मेरो विचारमा अहिलेको राष्ट्रपतिलाई विगतको भन्दा पनि धेरै अवसर छ। अवसर चाहिँ त्यो सिकाइको हिसाबले सायद अब पृष्ठभूमिलाई हेर्दाखेरि रामचन्द्र पौडेलले त्यो गर्न सक्ने क्षमता र लायकत राख्नुहुन्छ। आशावादी छु सायद उहाँको कार्यकाल चाहिँ थोरै निष्पक्ष र संविधान अनुकूल नै हुन्छ जस्तो लाग्छ मलाई।
संसदीय अभ्यासका अनुभवी पौडेल राष्ट्रपति भएकाले संविधान र कानूनको पालनाको दृष्टिमा उनी विवादबाट मुक्त हुने अपेक्षा गरिएको छ। त्यस्तो आशा र अपेक्षा पौडेललाई राष्ट्रपतिमा समर्थन गर्ने दल र नेताहरूले नै सबैभन्दा बढी गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पौडेलले संविधानको पूर्ण कार्यान्वयनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्दै प्राप्त उपलब्धिलाई संस्थागत गर्न सहजीकरण गर्नेमा आशावादी छन्। नेपालले भने,
अभिभावकको हिसाबले उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, असर पर्ने, प्रतिकूल असर पर्ने कुनै पनि काम गर्नु हुँदैन। देशको शिर निहुरिने कुनै काम गर्न हुँदैन। नेपाली स्वाभिमानमा आँच पुग्ने कुनै काम गर्न हुँदैन। राष्ट्रको निम्ति आफ्नो जीवन समर्पित गर्ने सोच।
यता नेपाली कंग्रेसले पनि नवनिर्वाचित राष्ट्रपति पौडेल लोकतान्त्रिक मान्यता र संवैधानिक दायित्व अनुसार अघि बढ्ने बताएको छ। नौ दलको समर्थनमा राष्ट्रपति भए पनि उनले सबै पक्षको भावना बुझेर अघि बढ्ने कंग्रेस नेताहरूले बताएका हुन्। सो पार्टीका उपसभापति पूर्णबहादुर खड्काले भने,
संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियालाई पूर्णता दिने, मुलुकको उन्नति आर्थिक प्रगतिलाई तीव्र गतिमा लिएर जाने भन्ने जुन हाम्रो संकल्प थियो, रामचन्द्र पौडेलज्यूले राष्ट्रपतिको रूपमा देखाउनुहुन्छ भन्ने हामीलाई।
संवैधानिक राष्ट्रपतिको सफलता दल विशेषको हितमा नभई अन्तत संविधानको पूर्ण पालनाको आधारमा मापन हुने हो। दलहरूको आग्रह पूर्वाग्रहबाट मुक्त हुने चुनौती नवनिर्वाचित राष्ट्रपति पौडेलको हकमा पनि देखिने संविधानविदहरू बताउँछन्। संविधानविद अधिकारीले भने,
राष्ट्रपतिको जुन पदीय हैसियत छ नेपालको संविधान अन्तर्गत, त्यो पदीय हैसियत भनेको प्रधानमन्त्री वा मन्त्री परिषदको सिफारिसमा चल्ने वा अन्य अवस्थाहरूमा संघीय कानुन वा संविधान बमोजिम अधिकार प्राप्त आयोग वा निकायहरूको सिफारिसमा काम गर्ने हो। त जबसम्म सिफारिसमा काम गर्ने एउटा जिम्मेवारी राष्ट्रपतिबाट सहज रूपमा निर्वाह हुन्छ, राष्ट्रपतिलाई विवाद आउँदैन। विवाद तब आउँदछ जब राष्ट्रपतिले प्रधानमन्त्रीको कार्यकारी अधिकार चोर्ने प्रयास गर्दछन् वा चाहिँ अन्य सङ्घ संस्थाहरूले दिए भन्दा बढीको चाहिँ अधिकार प्रयोग गर्नलाई राष्ट्रपति लालायत देखिन्छन्।
अब त्यस्तो अवस्था यदि आउन दिएन भने राष्ट्रपतिले सफलतापूर्वक आफ्नो कार्यकाल चाहिँ निर्वाह गर्ने सम्भावना प्रशस्त हुन्छ।
लोकतान्त्रिक आन्दोलनमा अविचलित पात्र पौडेलले राष्ट्रपति पदको कार्यभार सम्हाल्दै गर्दा संवैधानिक दायित्व पूरा गर्ने मात्र होइन, आम नागरिकमा राष्ट्रपति पदप्रति देखिएको असन्तुष्टि साम्य पार्ने अवस्था समेत सिर्जना भएको छ। त्यसैले आम नागरिकको विश्वास जित्ने परीक्षामा नवनिर्वाचित राष्ट्रपति पौडेल कतिको सक्षम हुने हुन् त्यो हेर्न भने 5 वर्ष कुर्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
निर्वाचन आयोगले आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले उपराष्ट्रपति निर्वाचनको मनोनयन दर्ता गर्ने समय भोलिका लागि तोकिएको छ। मनोनयन पत्र दर्ता गराएका उम्मेद्वारको सूची भोलि नै प्रकाशन गर्ने र उम्मेद्वारको विरोधमा उजुरी दिन मिल्ने आयोगले जनाएको छ। फागुन 28 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। मतदान पश्चात सबै मतपेटिका प्राप्त भएपछि निर्वाचन अधिकृतले तोकेको समय र स्थानमा मतगणना सुरु गर्ने कार्यतालिका छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। सर्वोच्च अदालतले द्वन्द्वकालीन घटनामा माओवादी केन्द्रका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई पक्राउ गरी अनुसन्धान अघि बढाउन माग गरेको रिट निवेदनमा कारण देखाउ आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले सो रिट निवेदनलाई महत्व, गम्भीरता र संवेदनशीलताको कारण देखाउँदै अग्राधिकार दिन समेत आदेश दिएको छ। यो आदेशपछि दाहाल विरुद्ध परेको रिट निवेदनको सुनाई अदालतले प्राथमिकताका साथ गर्नेछ। अदालतको आदेशमा दाहाललाई बाटो म्याद बाहेक 15 दिनभित्र आफै वा प्रतिनिधि मार्फत रिटको माग बमोजिम आदेश जारी हुनु नपर्ने भए त्यसको आधार र कारणसहित जवाब पेश गर्न भनिएको छ। द्वन्द्वकालमा भएका हत्याका विषयमा माओवादी अध्यक्ष दाहाल जिम्मेवार रहेको भन्दै दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश खतिवड़ाको एकल इजलासले सो आदेश जारी गरेको हो। अदालतले सो रिट निवेदनमा अन्तिम आदेश दिन भने अस्वीकार गरेको छ।
माओवादी धारका पार्टीहरूले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायका सन्दर्भमा समान धारणा बनाउने निर्णय गरेका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको बैठकले मिश्रित शान्ति सम्झौताको मर्म र भावना अनुसार संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको हो। माओवादी केन्द्रका महासचिव देव गुरुङले शान्ति सम्झौताको मर्म बमोजिम अघि बढ्नुपर्नेमा आफूहरू एकमत भएको बताउनुभयो।
शान्ति प्रक्रियालाई उल्लङ्घन गर्ने खालका जुन ट्रेन्ड टेन्डेन्सीहरू प्रवृत्तिहरू देखिएका चाहिँ छन्, त्यो मान्यतालाई खण्डित गर्दै शान्ति प्रक्रियालाई स्थापित गर्ने, शान्ति प्रक्रियाको मर्म र भावनालाई स्थापित गर्ने, त्यो अनुसारका प्रक्रियाहरूलाई अगाडि बढाउने, छिटोभन्दा छिटो शान्ति प्रक्रियाका कामहरूलाई सम्पन्न गर्नका लागि निरन्तर रूपले एउटा संयुक्त अभियान चाहिँ चलाइरहनुपर्छ भन्ने कुरा भएको छ।
माओवादी घटकले आगामी साता संयुक्त पत्रकार सम्मेलन र सम्बन्धित पक्षसँग अन्तर्क्रिया गर्ने भएका छन्। प्रधानमन्त्री दाहाल विरुद्धको मुद्दा दर्ता भएपछि एकै ठाउँमा उभिनुपर्ने बाध्यता आएको माओवादी घटकहरूको भनाइ छ।
कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो।
प्युठान डायरीबाट शमशेर विक्रम जीसीको नमस्कार। चैत्र 5 गते हुने स्ववियु निर्वाचनमा प्युठानमा गठबन्धन हुने भएको छ। विभिन्न चार राजनीतिक दलका विद्यार्थी संगठनहरूले आज एक विज्ञप्ति जारी गर्दै स्ववियु निर्वाचनमा गठबन्धन गरेर अघि बढ्ने निर्णय गरिएको नेविसंघ प्युठानका अध्यक्ष कल्याण विक्रम केसीले जानकारी दिनुभयो। अनेरा सोभियु नेविसंघ, अखिल छैटौं र अखिल क्रान्तिकारीका बीचमा गठबन्धन भएको हो। गठबन्धन अनुसार नेविसंघले 2 र अन्य संगठनले 1-1 क्याम्पस भागभण्डा गरेका छन्। प्युठानका 3 स्थानीय तहले कार्य सम्पादन मूल्याङ्कनमा देशैभरका 748 स्थानीय तहलाई उछिनेका छन्। 9 स्थानीय तह रहेको प्युठान जिल्लामा प्युठान नगरपालिका देशैभरका स्थानीय तहको मूल्याङ्कनमा दोस्रो तथा देशैभरका नगरपालिकाहरूको मूल्याङ्कनमा पहिलो भएको छ। यस्तै जिल्लाको सोरमारानी गाउँपालिका चौथो र गोमुखी गाउँपालिका पाँचौं स्थानमा छन्। यी तीनवटै स्थानीय तहले 75% बढी अङ्क ल्याएका हुन्। 17 सूचकका आधारमा स्थानीय तहको मूल्याङ्कन गरिएको थियो। पछिल्लो समय झिमरुक नदीबाट मेसिनको प्रयोग गरी नदीजन्य पदार्थको उत्खनन हुने गरेको छ। स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासनको मिलिमतोमा नदीजन्य पदार्थको अवैध उत्खनन हुने गरेको हो। नदीबाट ठेकेदारहरूले अवैध रूपमा एक्साभेटर मेसिनको प्रयोग गरी नदीजन्य पदार्थ ओसार पसार गर्ने गरेको सर्वसाधारणको आरोप छ।
र जिल्ला सदरमुकाम खलङ्गा नजिकैको मल्लरानीमा नयाँ वर्षको अवसरमा फुड फेस्टिभल सञ्चालन हुने भएको छ। मल्लरानीको पर्यटन प्रवर्धनका लागि प्युठान उद्योग वाणिज्य संघ मल्लरानी बजार इलाकाले चैत्र 30 गतेदेखि वैशाख 2 गतेसम्म फुड फेस्टिभल सञ्चालन गर्न लागेको प्युठान उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष इमान सिंह भारतीले जानकारी दिनुभयो। हवस् त, प्युठान डायरी आजलाई यति नै। शमशेर विक्रम जीसी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको काम आगामी असारभित्र सक्ने लक्ष्य राखिएको छ। चिलिमे जलविद्युतको अगुवाईमा निर्माणाधीन सो आयोजनाको समग्रमा 95% काम सम्पन्न भएको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोलीले आयोजना स्थलको निरीक्षण गरी तोकिएको समयभित्र सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिन निर्देशन दिएको छ। आयोजनाको बाँध, बालुवा ठिग्र्याउने पोखरी लगायत मुख्य संरचनाको निर्माण सम्पन्न भएको छ। 7.2 किलोमिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गरी कंक्रिट लाइनिङको काम भइरहेको आयोजनाले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलिया र भारतले आर्थिक तथा सुरक्षा सम्बन्ध सुदृढ गर्ने प्रतिबद्धता जनाएका छन्। भारत र अस्ट्रेलियाले फराकिलो आर्थिक साझेदारीलाई गति दिन र आफ्नो रक्षा सम्बन्धलाई बढावा दिन सहमति जनाएका हुन्। गत वर्ष मात्रै दुई देशले स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गरेका थिए, जुन पछिल्लो एक दशकमा विकसित राष्ट्रसँग भारतले पहिलो पटक सो सम्झौता हस्ताक्षर गरेको हो। भारतले आर्थिक सहयोग सम्झौताको लागि वार्ता समेत एक दशक भन्दा बढी समयदेखि गर्न सकेको थिएन। भारत भ्रमणमा रहेका अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भारतसँग गरेको महत्वाकांक्षी व्यापार र आर्थिक सहयोग सम्झौतालाई चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने बताउनु भएको अल जजिराले उल्लेख गरेको छ। दुवै देशले सो सम्झौताले द्विपक्षीय आर्थिक सम्बन्धको पूर्ण सम्भावनालाई महसुस गर्ने र रोजगारीका लागि नयाँ अवसर सिर्जना गर्ने विश्वास राखेका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पपुवा न्युगिनीले युएईलाई 56 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जितका लागि 247 रनको लक्ष्य पछ्याएको युएई 42.2 ओभरमा अलआउट हुँदै 190 रनमा समेटिएपछि नतिजा पीएनजीको पक्षमा गएको हो। उसका लागि आर्यन लाक्राले 51 तथा मोहम्मद वासिमले 41 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। त्यसअघि ब्याटिङ गरेको पीएनजीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 246 रनको योगफल तयार पारेको थियो। उसका लागि सेसे बाउले 81, हिरी हिरीले 77 तथा किप्लिन डोरिगाले 55 रनको अर्धशतकीय प्रहार गरे। यसअघि हिजो भएको खेलमा पपुवा न्युगिनी नेपालसँग 52 रनले पराजित भएको थियो। विश्वकप लिग 2 का 5 खेलमा पीएनजीले युएईलाई 4 पटक पराजित गरेको छ। युएई 33 खेलबाट 31 अङ्क जोडेर छैटौं स्थानमा छ। पपुवा न्युगिनी 34 खेलबाट 11 अङ्क जोडेर तालिकाको पुछारमा छ।
र शहीद स्मारक ए डिभिजन लिगमा चर्च बोइज युनाइटेडले अपराजित यात्रा कायम राखेको छ। लगातार तेस्रो खेल जित्ने क्रममा चर्च बोइजले आज हिमालयन शेर्पा क्लबलाई 1-0 गोलले हराएको हो। दशरथ रंगशालामा भएको खेलको 22औं मिनटमा आशिष चौधरीले गरेको गोल निर्णायक बन्यो। यो जितसँगै चर्च बोइज 3 खेलबाट 9 अङ्कसहित शीर्ष स्थानमा कायम छ। हिमालयन शेर्पाको भने यो पहिलो हार हो, उसको 3 खेलबाट 4 अङ्क रहेको छ। यसअघि आजै भएको अर्को खेलमा थ्री स्टार क्लबले खुमलटार युथ क्लबलाई पराजित गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा थ्री स्टारले खुमलटारलाई 2-0 गोल अन्तरले हराएको हो। उसका लागि खेलको 54 र 83औं मिनटमा विदेशी खेलाडी अजाई मार्टिन्सले गोल गरेका थिए। जितसँगै थ्री स्टारले आज 4 अङ्क जोडेको छ। लगातार 2 खेलमा पराजित भएको खुमलटारको 3 अङ्क छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।